माननीय हर्क साम्पाङका विरोधीहरूले किन उहाँले धरानको मेयर भएर 3.5 वर्षमा गरेका कामहरू देखेनन्? उहाँले त सरकारको ठूलो बजेट बिना नै धरानका जनताका लागि अरबौं बराबरको विकास गरिदिनु भएको छ। त्यति मात्र होइन, हरेक वडालाई सहभागी गराउँदै हरेक दिन विकासका काम अगाडि बढाउनुभयो। जस्तै शनिबार श्रमदान बार, मंगलबार सरसफाई बार, शुक्रबार लागू औषध नियन्त्रण बार जस्ता अभियान सञ्चालन गरेर हरेक दिन कसैले नगरेका सामाजिक र विकासमुखी कामहरू गर्नुभयो। तर आश्चर्यको कुरा के छ भने यस्ता राम्रा कामहरूको भिडियो बनाउने एकजना पनि देखिँदैन। गाली गर्नेहरूले भ्यूको लागि मात्र आलोचना गर्छन् भने राम्रो कामको पनि भिडियो बनाएको भए भ्यू त झन धेरै आउँथ्यो होला। किन सधैँ घमण्डी छ, धेरै बोल्छ, जातीय कुरा गर्छ जस्ता असत्य आरोप लगाएर सोझा जनता भ्रममा पार्ने प्रयास गरिन्छ? हर्क साम्पाङ एक विकासप्रेमी, गरिब दुखी जनताका नेता हुनुहुन्छ। उहाँलाई नराम्रो देखाउने प्रयास भए पनि सत्य एक दिन अवश्य उजागर हुनेछ। 3.5 वर्षको कार्यकालमा उहाँको भिजनमा आधारित धेरै कामहरू सम्पन्न भएका छन्। विभिन्न प्रकारका पार्कहरू निर्माण भएका छन्, जस्तै श्रम संस्कृति पार्क, गोर्खा चौतारी, ज्येष्ठ नागरिक पार्क, साथै बेसार कारखाना स्थापना भएको छ, साबुन कारखाना निर्माणको क्रममा छ र बहुभाषिक पाठशाला जस्ता महत्त्वपूर्ण योजनाहरू अगाडि बढेका छन्। यस्तो स्पष्ट भिजन अरू कसैसँग थियो त? सायद थिएन। यस्ता काम कसैले गरेका पनि थिएनन् र गर्न सक्ने सम्भावना पनि कम छ। विकासका लागि सबैभन्दा पहिले चाहिन्छ दूरदर्शी भिजन, इमान्दारी र पारदर्शिता। यही कारणले जनताले उहाँलाई साथ दिएका छन् र अझै पनि दिइरहेका छन्। उहाँ एक पैसासम्म भ्रष्टाचार नगर्ने, कमिसन र घुस नखाने नेता हुनुहुन्छ। उहाँ शिक्षित पनि हुनुहुन्छ। राजनीति विज्ञान र अङ्ग्रेजी विषयमा मास्टर्स डिग्री हासिल गर्नुभएको छ। त्यसैले बिना कारण गाली गरेर भ्रम फैलाउनुभन्दा उहाँका सकारात्मक कामहरूको बारेमा भिडियो बनाउँदा झन राम्रो हुन्छ। त्यसले भ्यू पनि बढाउँछ, फलोवर्स पनि बढ्छन् र आम्दानी पनि हुन सक्छ। अब समय आएको छ राम्रोलाई राम्रो भन्न सिक्ने, राम्रो कामहरूको प्रचार प्रसार गर्ने, इमान्दार र कर्मशील नेताहरूलाई साथ दिने। आउनुहोस्, सबै मिलेर देशको विकास गरौँ, तर बिना कारण राम्रो व्यक्तिलाई दिनरात गाली नगरौँ।